Hello everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी हरेक दिन अङ्ग्रेजीमा कन्भर्सेसन गर्नको लागि प्रयोगमा आउने त्यस्ता शब्दहरूको मिनिङ जान्नेछौँ र सँगै इक्जाम्पल पनि जान्नेछौँ। हामी अङ्ग्रेजी बोल्नको लागि वर्डहरू धेरैभन्दा धेरै जान्नुपर्ने हुन्छ। तपाईले फर्स्टमा त्यस्ता वर्डहरू जान्नु पर्यो जुन हामी डेली रूपमा चाहिँ के गर्छौँ त प्रयोग गर्ने गर्छौँ, बोल्ने गर्छौँ। ओके, सो यो भिडियोमा पनि हामीले त्यस्ता शब्दहरूलाई चाहिँ जान्नेछौँ, त्यसको प्रयोग जान्नेछौँ र त्यसको अर्थ जान्नेछौँ। ओके, सो भिडियोको एन्डसम्म रहनुहोला। यदि तपाईँलाई मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. Love. Love भनेको माया गर्नु, प्रेम गर्नु। लभ हामी धेरै नै प्रयोग गर्छौँ हामीले, हैन? लभ भनेर चाहिँ म आफ्नो परिवारलाई माया गर्छु, जस्तो माया गर्छु, प्रेम गर्छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा लभ एकदमै यो कमन वर्ड हो जुन धेरैलाई थाहा छ, right? So I love my family, म आफ्नो परिवारलाई, म मेरो परिवारलाई माया गर्छु भन्नु पर्यो भने तपाईँले कसरी बोल्ने त? I love my family, I love my family, I love my work, म मेरो कामलाई माया गर्छु, हैन? तपाईँले कुनै चिजलाई अथवा कसैलाई माया गर्छु भन्नु पर्यो भने चाहिँ I love. Okay, म उसलाई माया गर्छु भन्नु पर्यो I love him, हैन? म रामलाई माया गर्छु, I love Ram, हैन? सो यसरी तपाईँले चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। यो लभ वर्डलाई लिएर तपाईँले एउटा सेन्टेन्स चाहिँ क्रिएट गर्नु पर्यो। ओके, हेट। हेट भनेको घृणा गर्नु, हैन? लभ मात्र हामीले गरिँदैन, कसैलाई घृणा पनि गरिन्छ, हैन? सो त्यसको लागि चाहिँ हामीले हेटको प्रयोग गर्ने, HATE, hate. I hate lies, मलाई झुटको घृणा लाग्छ, मलाई झुटसँग चाहिँ के त घृणा लाग्छ, मलाई चाहिँ के त झुटको घृणा गर्छु अथवा मलाई झुटसँग चाहिँ एकदम घृणा लाग्छ बोल्नु पर्यो, I hate lies. So तपाईँलाई कसैले घृणा, तपाईँले चाहिँ कसैलाई म उसलाई घृणा गर्छु भन्नु पर्यो भने I hate you भन्न सक्नुहुन्छ, हैन? अनि यसै गरी तपाईँले कुनै कुरा अथवा कुनै पर्सनलाई, हैन, यदि म घृणा गर्छु भन्नु पर्यो भने चाहिँ हेटको प्रयोग गर्ने। ओके, लाइक। लाइक भनेको मन पर्नु, मन पराउनु। ओके, मन पर्नु, मन पराउनु। लाइक, मन पर्नु, मन पराउनु। ओके, सो कुनै कुरा तपाईँलाई मन पर्छ, कोही व्यक्तिलाई तपाईँले मन पराउनुहुन्छ, हैन, भने तपाईँले चाहिँ लाइकको प्रयोग गर्ने। जस्तो I like watching movies, मलाई चलचित्र हेर्न मन पर्छ, I like watching movies. Okay, dislike. Dislike भनेको मन नपर्नु। अब सबै कुरा हामीलाई मनपर्छ भन्ने पनि छैन, कुनै कुरा त हामीलाई मन पनि नपर्न सक्छ। So dislike. Okay, I dislike spicy food, I dislike spicy food, मलाई पिरो खाना मन पर्दैन। Okay, I dislike spicy food. Prefer. Prefer भनेको रुचाउनु। ओके, रुचाउनु, prefer. I prefer tea to coffee, म कफीभन्दा चिया रुचाउँछु। I prefer tea to coffee. Want. Want भनेको चाहनु। ओके, चाहनु। हाम्रा कति धेरै चाहनाहरू हुन्छन्, हैन? म पैसा चाहन्छु, हैन, म त्यहाँ जान चाहन्छु अथवा केही कुरा चाहिँ चाहना व्यक्त गर्नु पर्यो भने चाहिँ वान्टको प्रयोग गर्ने। जस्तो I want a new phone, I want a new phone, मलाई नयाँ फोन चाहिन्छ, मलाई अथवा म नयाँ फोन चाहन्छु, I want a new phone. Need. Need भनेको आवश्यक हुनु। Need. I need your advice, I need your advice, मलाई तिम्रो सल्लाहको आवश्यक छ। I need your advice. अथवा I need some rest, मलाई केही आरामको आवश्यक छ भन्न सक्नुहुन्छ, I need some rest, हैन? I need money, I need some money, मलाई केही पैसाको आवश्यक छ। सो कुनै कुरा तपाईँलाई आवश्यक छ, हैन, भने चाहिँ तपाईँले निडको प्रयोग गर्न सक्नुहुन्छ। ओके, फियर। फियर भनेको डराउनु। फियर भनेको डराउनु। Okay, I fear the dark. म अँध्यारोबाट डराउँछु। I fear the dark. Trust. Trust भनेको विश्वास गर्नु। ओके, ट्रस्ट भनेको विश्वास गर्नु, भरोसा गर्नु, trust. I trust you completely. म तिमीलाई पूर्ण रूपमा विश्वास गर्छु भन्नु पर्यो। I trust you completely. Okay, म तिमीलाई पूर्ण रूपमा पुरै भरोसा गर्छु अथवा विश्वास गर्छु। मलाई चाहिँ तिमीप्रति एकदम के त पूर्ण रूपमा चाहिँ विश्वास छ भन्नु पर्यो भने चाहिँ I trust you completely. Okay. Doubt. Doubt भनेको सन्देह गर्नु, शङ्का गर्नु। अब हामीले सबैलाई ट्रस्ट त गर्दैनौँ, कसैलाई हामीले शङ्का पनि त गर्ने गर्छौँ हैन। सो शङ्का गर्नु, सन्देह गर्नुलाई चाहिँ के भन्ने त doubt. Doubt, D-O-U-B-T, doubt. Okay. I doubt his intentions. I doubt his intentions. मलाई उसको नियतमाथि शङ्का छ हैन, सन्देह छ। I doubt his intention. Know. Know भनेको जान्नु, जान्नु वा थाहा पाउनु भन्ने पनि यसको अर्थ हुन्छ। Know, K-N-O-W, know. I know the answer. म उत्तर जान्दछु, मलाई उत्तर थाहा छ। I know the answer. Believe. Believe भनेको विश्वास गर्नु, Believe. Okay. I believe in honesty. म इमान्दारीमा विश्वास गर्छु। I believe in honesty. Okay, so I believe in honesty. म इमान्दारीमा विश्वास गर्छु। अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्ड भनेको बुझ्नु। ओके, बुझ्नुलाई understand. I understand your situation. I understand your situation. म तिम्रो परिस्थितिलाई बुझ्छु। रियलाइज। रियलाइज भनेको बुझ्न सक्नु वा थाहा पाउनु। जस्तो तपाईँले कुनै कसैको फिलिङ हैन, कसैलाई चाहिँ एकदम पछिबाट तपाईँलाई चाहिँ के भन्छ थाहा हुन्छ कि महसुस गर्नुहुन्छ, जुन पछिबाट चाहिँ हैन रियलाइज गर्नुहुन्छ। जुन काम पहिला तपाईँले केही गर्नुभएको थियो, तपाईँले केही नराम्रो कसैलाई केही गर्नुभयो, त्यसप्रति तपाईँले चाहिँ के त थाहा पाउनुभयो कि मैले यस्तो किन गरेँ भनेर रियलाइज भयो तपाईँलाई। Okay, so I realize my mistake. म आफ्नो गल्ती महसुस गर्छु हैन। जुन तपाईँले चाहिँ जुन गल्ती मिस्टेक गर्नुभएको थियो तपाईँलाई चाहिँ पछि आएर चाहिँ यस तपाईँले बुझ्नुभयो कि यो चाहिँ मैले गल्ती गरेछु भनेर चाहिँ हैन, त्यसको लागि चाहिँ रियलाइज गरेँ भन्न सकिन्छ। I realize my mistake. Okay. Think. Think भनेको सोच्नु हैन, थिङ्क सोच्नु, लाग्नु, जुन हामीले ओपिनियन दिनलाई प्रयोग गरिन्छ हैन। I think, so सोच्नु वा लाग्नु, think. I think she is kind. मलाई लाग्छ उनी दयालु छिन्। I think she is kind. यो के हो त? कसैलाई तपाईँले चाहिँ ओपिनियन दिँदै हुनुहुन्छ, अब तपाईँको आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ भने यसरी भन्नुहोस्। I think भनेको चाहिँ मलाई लाग्छ, त्यसपछि अरू कुरा भन्न सक्नुहुन्छ। तपाईँले आफ्नो मनमा लागेको कुरा चाहिँ बताउँदाखेरि चाहिँ तपाईँले यो फ्रेजलाई प्रयोग गर्न सक्नुहुन्छ, I think. Okay. Exist. Exist भनेको अस्तित्व हुनु। I exist for a reason. म कुनै कारणको लागि अस्तित्वमा छु। I exist for a reason. Hope. Hope भनेको आशा गर्नु। I hope everything goes well. I hope everything goes well. म आशा गर्छु कि सबै कुरा राम्ररी जानेछ। I hope everything goes well. Agree. Agree भनेको सहमत हुनु। ओके, अग्री कुनै कुरामा तपाईँले चाहिँ सहमति जनाउनु पर्यो, हुन्छ म पनि तपाईँसँगै सहमत छु, सो अग्री हुनु। Okay, I agree with your opinion. म तपाईँको विचारसँग सहमत छु। I agree with your opinion. Disagree. Disagree भनेको असहमत हुनु। डिसअग्री असहमत हुनु। I disagree with his idea. I disagree with his idea. म उसको विचारसँग असहमत छु। ओके, सबै कुरामा हामी सहमत हुन्छौँ भन्ने पनि छैन। तपाईँलाई कुनै कुरा चित्त नबुझ्न सक्छ, नराम्रो लाग्न सक्छ।
जसमा तपाईँ चाहिँ त्यो सहमति हुनुहुन्न। सो त्यसको लागि चाहिँ म असहमत छु भनेर बोल्नु पर्यो भने डिसअग्री वर्डको चाहिँ प्रयोग गर्नु पर्यो। त्यसले I disagree, म असहमत छु। ओके। रिमेम्बर, रिमेम्बर भनेको चाहिँ सम्झनु हैन, याद गर्नु, remember. I remember my childhood. I remember my childhood. म आफ्नो बाल्यकाल सम्झन्छु। I remember my childhood. Okay. Care, care भनेको ख्याल गर्नु, हेरचाह गर्नु, चिन्ता गर्नु चाहिँ के भन्ने त care. I care for my friends. I care for my friends. म मेरा साथीहरूको ख्याल राख्छु, म मेरा साथीहरूको हेरचाह गर्छु, अथवा I care for my family हैन। सो तपाईले भन्न सक्नुहुन्छ। कस्ट, कस्ट भनेको मूल्य हुनु, कुनै कुराको कुनै थिङ्सको चाहिँ के त मूल्य हुनु, cost. I think this book cost a lot. मलाई लाग्छ यो किताबको मूल्य धेरै छ। I think this book costs a lot. Resemble, resemble भनेको समान हुनु, मतलब मिल्दोजुल्दो, उस्तै उस्तै हुनुलाई हैन, ऊ जस्तै छ भनिन्छ नि। सो रिजेम्बल भनेको पनि समान हुनु, मिल्दोजुल्दो हुनु, जस्तो लाइक पनि हुन्छ उस्तै भनेर हैन, अलाइक हुन्छ। So I resemble my mother, म मेरो आमासँग समान छु, के त म मेरो आमा जस्तै छु भन्न खोजेको। ओके, उस्तै उस्तै समान भनेर चाहिँ हामीले बोल्नु पर्यो भने तपाईँले यो रिजेम्बलको वर्ड पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, अर्को छ डिपेन्ड। डिपेन्ड भनेको निर्भर गर्नु, निर्भर हुनु, depend. Okay, I depend on my parents for support. I depend on my parents for support. म सहयोगको लागि मेरा आमा बाबुमा निर्भर छु। सो डिपेन्ड भनेको चाहिँ निर्भर हुनु, कुनै कुनै चिजहरूमा अथवा कसैको कसैमा चाहिँ निर्भर हुनु, भर पर्नु भन्न खोजेको डिपेन्ड। ओके, फर्गेट, फर्गेट भनेको बिर्सनु। Forget, I forget her name, म उनको नाम बिर्सन्छु। I forget her name, म उनको नाम बिर्सन्छु। I forget her name. Forget भनेको बिर्सनु वा भुल्नुलाई चाहिँ। ओके, इमेजिन, इमेजिन भनेको कल्पना गर्नु। Imagine, I imagine a peaceful world. I imagine a peaceful world. म शान्त संसारको कल्पना गर्छु। I imagine a peaceful world. Mean, mean भनेको अर्थ राख्नु। ओके, अर्थ राख्नु। I mean no harm. I mean no harm. Okay, मेरो मतलब कुनै हानि पुर्याउने होइन। ओके, have, have भनेको हुनु अथवा कुनै कुरा हुनु, राख्नु हैन, जुन पोजिसन देखाइन्छ यसमा चाहिँ स्वामित्वको एक प्रकारको। जस्तो I have a car, मेरो एउटा गाडी छ, मसँग एउटा गाडी छ। I have a car. Own, own भनेको पनि स्वामित्व हुनु। I own a small shop, मेरो एउटा सानो पसल छ। ओन भनेको पनि आफ्नै हो। Okay, I own a small shop. Belong, belong भनेको सम्बन्धित हुनु। Belong, I belong to this club. I belong to this club. म यस क्लबसँग सम्बन्धित छु। बिलोङ भनेको चाहिँ कुनै कुरा अथवा कसैसँग चाहिँ सम्बन्धित हुनुलाई चाहिँ बिलोङ भनिने। इन्क्लुड, इन्क्लुड भनेको समावेश गर्नु। Include, I include everyone in the team. I include everyone in the team. म सबैलाई टिममा समावेश गर्छु। I include everyone in the team. Consist of भनेको बनेको हुनु। Okay, consist of. I consist of good habits. I consist of good habits. म राम्रो बानीबाट बनेको छु अथवा ममा चाहिँ राम्रो बानी छ भन्न खोजेको। ओके, सी, सी भनेको देख्नु। I see a bird in the sky. I see a bird in the sky. मैले आकाशमा चरा देख्छु। I see a bird in the sky. Okay, hear, hear भनेको सुन्नु। I hear music from the next room. I hear music from the next room. मैले अर्को कोठाबाट सङ्गीत सुन्छु। I hear music from the next room. Smell. Smell भनेको गन्ध आउनु। I smell fresh flowers. I smell fresh flowers. मलाई ताजा फुलको गन्ध आउँछ। टेस्ट। टेस्ट भनेको स्वाद आउनु। I taste the sweetness of honey. I taste the sweetness of honey. मलाई महको मिठास स्वाद आउँछ। फिल। फिल भनेको महसुस गर्नु। I feel happy today. म आज खुसी महसुस गर्छु। I feel happy today. Seem. Seem भनेको देखिनु। I seem tired. म थकित देखिन्छु। I seem tired. Look. Look भनेको देखिनु। Okay, I look younger than my age. म आफ्नो उमेरभन्दा कान्छो देखिन्छु। अपियर। अपियर भनेको पनि देखिनु, देखा पर्नु। ओके, देखा पर्नुलाई चाहिँ appear. I appear to be in a hurry. म हतारमा जस्तो देखिन्छु। I appear to be in a hurry. Sound. Sound भनेको सुनिनु। ओके, सुनिनु। It sounds good. यो राम्रो सुनिन्छ हैन भनिन्छ नि त्यो साउन्ड। I sound excited. म उत्साहित जस्तो सुनिन्छु। I sound excited. Okay, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। जति पनि हामीले यो भिडियोमा वर्डहरूको प्र्याक्टिस गर्यौँ, यी वर्ड चाहिँ हामीले कति बेला प्रयोग गर्ने त? जब कसैलाई हामीले कुनै कुरा बताउनु पर्यो, आफ्नो विचारहरू हैन, अनि यस्ता कुराहरू कुनै बताउनु पर्यो भने, जसमा जति पनि आजको भिडियोमा हामीले यो वर्डहरू जान्यौँ त्यसमा कुनै एक्सन हुँदैन, जुन चाहिँ एक्टिभिटी चाहिँ छैन। ओके, यस्तो छौ उस्तो छौ हैन भनेर चाहिँ हामीले जान्यौँ। यो यी के हुन् त? स्टेटिभ भर्बहरू हुन्। ओके, इमोसनहरू हैन, अनि फिलिङहरू भयो, त्यस्तै हामीले चाहिँ थटहरू हैन व्यक्त गर्दाखेरि चाहिँ आफूसँग भएको स्वामित्व बताउँदाखेरि हैन, जति पनि हामी बोल्छौँ यी जसमा एक्सन हुँदैन, यी चाहिँ के हुन्छन् त? आफ्नो इमोसन, थट, पोजिसनहरू हैन बताउँदाखेरि चाहिँ प्रयोगमा आउँछन्। Okay, that's all. Thank you so much for watching.